यो हो बहसको साथमा
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर गोपी उप्रेती। उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ, लेखक पनि। हालै उहाँको एउटा पुस्तक पनि प्रकाशित भएको छ। आज म उहाँसँग विकसित नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने मेरो प्रयत्न रहनेछ। यसकारण राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाक्रमका बारेमा राम्रो जानकारी राख्न सक्ने व्यक्ति हुनुहुन्छ प्राध्यापक डाक्टर गोपी उप्रेती। एउटा लेखक पनि भएको नाताले समग्र ती आम जिज्ञासाहरूलाई म क्रमशः क्रमशः सम्बोधन गराउने प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
नमस्कार।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने यो नेपालको राजनीति परिवर्तन भयो भन्छन् होइन। 46 सालमा निर्दलीय पञ्चायती व्यवस्था गयो अनि बहुदलीय प्रजातन्त्र आयो भने अब त्यो आएको चाहिँ 34 वर्ष नागेछ। ओहो, यसले भएन, कहाँ यो दलीय प्रतिस्पर्धाबाट मात्रै हुन्छ, हामी क्रान्तिकारी भने त्यहाँबाट अर्को पारिपट्टि बस्यो 52 सालदेखि ड्याङका ड्याङ 17,000 स्वाहा। अनि 62-63मा राजा ज्ञानेन्द्रले आत्मसमर्पण गरे। उनका नन्दी भिरिङ्गी वरिपरि बसेका सुरक्षा संयन्त्र ती सबै तम शरणम गरे। परिणामत देश गणतन्त्रमा गयो। गणतन्त्र आएको 17 वर्ष भएछ। के गर्यौँ त? सानो उपलब्धि हो, हामी भयानक ठुलो गर्यौँ। तपाईँ जस्तो व्यक्ति अमेरिकामा बस्नुहुन्छ। अमेरिकामा किन बस्नुहुन्छ? सायद यहाँ सम्भावना कम देख्नुभयो होला, कुनै न कुनै ढङ्गले एउटा पढेलेखो, यत्रो पढेलेखो मानिस उहाँ बस्नुहुन्छ। दिनको 2600 प्लसका दरले गल्फ कन्ट्रीमा श्रमका लागि मलेसिया, खाडी मुलुक कैयौँ देशहरूमा गुजाराका लागि जान्छन्। युरोप, अमेरिका, बेलायत, अस्ट्रेलिया, जापान, क्यानाडा जहाँ जति जानेछन्, थोरैको मात्रै पढ्ने मनसुबा धेरै गुजाराका हिसाबले जान्छन्। र त्यहाँ बसेका नेपालीहरूको अवस्थाका बारेमा म भलिभाँति जानकार छु, किनभने म आफै पुगेको छु। त यो समग्रमा हेर्दा तपाईँको नजरमा, तपाईँ पनि कहिलेकाहीँ नेपाल आउनुहुन्छ, कहिले उतै बस्नुहुन्छ, त्यो सात समुद्र पारी बस्ने एउटा समृद्ध देशमा बस्ने नेपाली व्यक्ति हो। तपाईँको रगत नेपाली छ, भलै नागरिकता छोड्नुभयो होला अथवा के गर्नुभयो होला, के देखिन्छ त यो विकसित घटनाक्रम हेर्नुहोस्। कहिले हामी काङ्ग्रेस र कम्युनिस्ट भनेका एकै हौँ भन्छन्, कहिले होइन होइन कम्युनिस्ट भनेको त एकदम अलग प्रकृतिका हुन् भन्छन्, कम्युनिस्टहरू कहिले भन्छन् होइन काङ्ग्रेस त सामन्ती चरित्रको हो, पञ्च पञ्चहरू जस्तै, हामी चाहिँ सर्वहाराको अधिनायकत्व चाहने, हामी चाहिँ खास गरिब दिनदुखीका त्यस्तो प्रतिनिधित्व गर्ने नेता पार्टी हौँ भन्छ, राष्ट्रवादी पनि हौँ भन्छन् कहिलेकाहीँ आक्कल झुक्कल झुक्किएर। पञ्चहरूको त अब कुरै भएन होइन। त यो तिनवटा जो धार देखिन्छ नेपालको राजनीतिमा, एउटा कम्युनिस्ट हौँ भनेर खाने, कतिपयले लुट्ने पनि भन्छन् होइन, अर्को काङ्ग्रेस हौँ भनेर खाने, त्यो पनि अर्को लुट्ने भन्छन् कतिपयले, यो मैले भनेको होइन। कतिपयले हामी राजभक्त हौँ, देशका कुरा गर्छौँ, हामी हिन्दूवादी हौँ भन्छन्, अर्को लुट्ने भन्छन् है मान्छे। त तिनवटा राजनीतिक विचार राख्नेहरू नेपाली समाजमा छन्। कोही साना होलान्, कोही ठुला होलान्, जे होलान्, जातिवादी क्षेत्रीयतावादी पनि छन्। तर लडाइँ छ, सहमति छैन, पाए एकले अर्कालाई सिद्ध्याउनेमा छन्। यो दृश्य हेर्दा मैले अलि लामो प्रश्न गरेँ, यसकारण यो उजागर हुनु जरुरी छ। तपाईँहरू जस्तो मानिसबाट कसरी हेर्नुभएको छ यो घटनाक्रमलाई, कसरी हेर्नुहुन्छ सुनौ त।
हजुर, धन्यवाद जीवराम सर। बडा गम्भीर प्रश्न उठाउनुभयो। वास्तवमा यसलाई अलिकति हामीले अलिकति हिस्टोरिकल कन्टेक्स्टमा पनि यसलाई अलिकति विश्लेषण गर्नु आवश्यक छ होला, त्यसमा म आउँछु नै।
सुन्नु सुन्नु,
तर एउटा सानो क्लेरिफिकेसन म आफ्नो तर्फबाट दिन चाहन्छु। मैले मेरो जीवनको मोस्ट प्रोडक्टिभ लाइफ यही देशको प्राध्यापन पेसामा बिताएँ।
30 वर्ष होइन?
मैले त्रिभुवन विश्वविद्यालयको पहिला तपाईँको कृषि र पशुविज्ञान अध्ययन संस्थान रामपुर भनेर भनिन्थ्यो, अहिले त्यो कृषि र वन विश्वविद्यालय बनेको छ। त्यो कृषि र पशुविज्ञान अध्ययन संस्थान रामपुरमा मैले 30 वर्ष प्राध्यापन पेसा गरेँ, मेरो मोस्ट प्रोडक्टिभ लाइफ। र वास्तवमा यहाँ हामीले 20 वर्ष सरकारको सेवा अथवा विश्वविद्यालयमा सेवा गरेपछि हामी पेन्सन पकाएर हामी रिटायरमेन्ट लिन सक्छौँ, होइन? मैले 30 वर्ष जति पढाएँ। त्यस दौरानमा म आफै क्याम्पस प्रमुख पनि भएँ। हुँदा हुँदा त मैले तपाईँको त्यहाँको बिएससी एग्रिकल्चर मात्रै कार्यक्रम थियो नि, म मास्टर र पिएचडीको पोस्ट ग्रेजुएट प्रोग्रामको चाहिँ मेरो डिपार्टमेन्टको चेयरम्यान र प्रोग्राम कोअर्डिनेटर भएर मास्टर र पिएचडीको प्रोग्राम पनि के छ भनेदेखि चलाएर 2 वर्ष पछाडि 3 वर्ष पछाडि अब हामी युनिभर्सिटी बन्न सक्षम छौँ भनेर युनिभर्सिटीको लागि सम्पूर्ण पूर्वाधार, एकाडेमिक पूर्वाधार तयार पारेको अवस्था थियो 2005-6 मा। तर त्यसबाट तपाईँ के भइदियो भन्नुहुन्छ भने तपाईँको होल एकाडेमिक इन्स्टिट्युसनहरू पुरै तालाबन्दी थियो नि त।
भयो के?
त्यसबेला माओवादी आन्दोलन त तपाईँको यस्तो पिकमा थियो नि त। म 2006-7 को कुरो गर्दैछु हो कि। अब रामपुर त झन् पुरै तालाबन्दी थियो, पुरै तालाबन्दी थियो र एकदमै देशको के छ भनेदेखि चाहिँ त्यो एकाडेमिक इन्भाइरोमेन्ट त्रिभुवन विश्वविद्यालय लगायत सबै के छ भनेदेखि एकदमै लोएस्ट पोइन्टमा पुगेको थियो। सबै क्याम्पस नै बन्द थियो है, हामीले केही गर्न सक्ने अवस्था थिएन। र नेपाली काङ्ग्रेस र एमालेका तपाईँको 500-600 जति कार्यकर्ताहरू त्यो रत्न पार्कमा तपाईँको राजा ज्ञानेन्द्रको विरुद्धमा नारा जुलुस गरेर यसो उसो हिँड्थे, गणतन्त्र भन्दै हिँड्थे।
गणतन्त्र भन्दै हिँड्दै थिए।
खासै त्यसको कुनै ऊ थिएन है, त्यसले कुनै सिग्निफिकेन्ट निकास दिन सक्ने अवस्था पनि थिएन खासै अवस्था। यस्तो लोएस्ट मोरल भएको, मोराल भनौँ न भएको अवस्थामा म के छ भनेदेखि चाहिँ अमेरिका गएको हो त्यो कन्टेस्टमा।
ठिक छ, त मैले मेरो सन्दर्भ चाहिँ राजनीति, ठिक छ ठिक छ
र है, तर मैले यो देशमा तपाईँको 30 वर्ष प्राध्यापन सेवामा रहेर दिनुपर्ने कन्ट्रिब्युसन मैले प्रशस्त दिएको छु।
ठिक ठिक छ, अन्यथा पाइँदैन।
अब यो क्लेरिफिकेसनका साथ म के भन्न चाहन्छु यहाँले उठाएको विषयवस्तुमा भने, अब वास्तवमा जुन गणतन्त्र भनेर तपाईँको ल्याइयो नि होइन, अब 12 बुँदे सम्झौता जुन इन्डियामा दिल्लीमा गएर गरियो, अब ठिक छ, गणतन्त्रको लागि नेपाली कङ्ग्रेस तयार थिएन, किनभने गणतन्त्र नेपाली काङ्ग्रेसको एजेन्डै होइन, यहाँलाई थाहा नै छ स्पष्टैसँग होइन।
दिल्लीमा गरी
बिपीले जहिले पनि तपाईँको त्यो कुरालाई स्पष्टसँग पाल्नुभएको, जबकि बिपी नै सबैभन्दा बेसी तपाईँको राजतन्त्रबाट भिक्टिम पीडित मान्छे बिपी नै हो होइन।
पीडित हुनु
तर गिरिजा बाबुको पालामा आइसकेपछि अब गिरिजा बाबुको आफ्नै प्रकारको बुझाइ सनक जस्ता कुराहरूले पनि तपाईँको यसमा ज्ञानेन्द्रसँगको व्यक्तित्वको टकरावको कुरो पनि हुन सक्ला होइन। यी सब कुराहरूले गर्दाखेरि तपाईँको के छ भनेदेखि अब गणतन्त्रमा जानुपर्छ। माओवादी फेरि माओवादीसँग नमिलिकन गणतन्त्र ल्याउन सक्ने सामर्थ्य नेपाली काङ्ग्रेस र एमालेको थिएन, यो हामीलाई प्रष्टै थाहा भएको कुरा हो। त्यस कारणले तपाईँको चाहिँ अब माओवादीसँग तपाईँको संयुक्त एउटा उसमा गएर गणतन्त्रको कुराहरू ल्याए। एउटै मेरो गुनासो के छ भने, त्यसमा पनि गुनासो छैन, के छ भने उहाँले त्यही 12 बुँदे सम्झौता दिल्लीमा गएर दिल्लीहरूकै संरक्षणमा, दिल्लीका भनौँ न हरूको संरक्षणमा बसेर गर्नुको सट्टा यही देशभित्र पनि त गर्न सक्थे नि। त्यो चाहिँ मलाई खड्केको छ। त गणतन्त्र आयो, ल ठिक छ। अब तपाईँको माओवादी पनि तपाईँको
राजनीति शक्तिले आर्जन गर्ने हो, कहिले के तन्त्र आउँछ कहिले कुन तन्त्र आउँछ, जोसँग शक्ति छ त्यसैले खाने हो।
हजुर कहिले के तन्त्र आयो होइन, होइन ल ठिक छ, गणतन्त्र पनि आयो।
ठिक,
अब तपाईँको संविधान के छ भनेदेखि जुन तरिकाले बनाऊ, संविधानमा तपाईँको चाहिँ जुन प्रावधानहरू राखियो नि होइन, अब त्यहाँ तपाईँको एक दुईवटा कुराहरू आएको छ।
जस्तै राम्रो कि नराम्रो
जस्तो के छ भने तपाईँको त्यो अब राम्रो र नराम्रो भन्ने कुरालाई यसलाई मैले यसरी हेर्छु, जस्तो संविधानमा तपाईँको
के एक दुईवटा कुरा
धर्मनिरपेक्षताको कुरा एजेन्डा थिएन 12 बुँदेमा भन्छन्। अब यो उहाँहरू नै जान्नुहुन्छ है, के छ एक्ज्याक्टली त्यो मैले पढेको पनि छैन, तर त्यो थिएन, त्यहाँ आयो भन्ने कुराहरू छ। विभिन्न बाहिर के छ भनेदेखि युरोपियन युनियनदेखि लिएर अरू देशहरूको पनि होइन प्रभाव पर्यो, यो पर्यो भन्ने कुराहरू होला। धर्मनिरपेक्षता आफैमा नराम्रो कुरो चाहिँ होइन वास्तवमा होइन। तर के छ भनेदेखि धर्मनिरपेक्षता नेपाली काङ्ग्रेसको पनि त्यति के भनेदेखि चाहिँ रुचाइएको एजेन्डा होइन होला होइन। सायद अब लेफ्टहरूले चाहिँ अलिकति बढ्ता धर्मनिरपेक्षतालाई जोड दिन्छन्।
जोड दिए।
धर्मनिरपेक्षता र गणतन्त्र वास्तवमा लेफ्टहरूको एजेन्डा हो राजनीतिक रूपले है। यो हामी प्रश्न हुनुपर्छ, चाहे राम्रो होस् चाहे नराम्रो होस्। र यो के छ भनेदेखि नेपाल
त कम्युनिस्टको एजेन्डामा काङ्ग्रेस प्रवेश गर्यो।
माओवादीकै एजेन्डा हो नि त यो त होइन, यो दुईवटा अरू एजेन्डा, त्यसमा अब कम्युनिस्टहरू पनि अरू कम्युनिस्ट बनाउँदा म कम्युनिस्ट त यहाँ कसैलाई पनि भन्दिनँ, तर लेफ्ट होइन कम्युनिस्ट होइन ठिक छ, होइन ठिक छ, होइन मार्क्सवादी, होइन मार्क्सवादी ठिक छ, हामी अलिकति लेफ्ट रुझान राख्ने वामपन्थी हो भन्न ठिक छ त्यतिसम्म, त्यो मेरो बुझाइमा त्यसमा उहाँहरू समग्रमा तपाईँको चाहिँ समेटिनुहुन्छ।
कम्युनिस्ट हौँ भन्छन् नि, मार्क्सवादी भन्छ, लेनिनवादी भन्छ, माओवादी हुँ भन्छ, नामै छ।
तर कम्युनिस्ट भनेर चाहिँ भने कम्युनिस्ट भने कम्युनिजम भनेको त एउटा आदर्शता उटोपियन हो। त्यो त्यो हजार कसैलाई थाहा हुँदैन त्यो कहिले आउँछ भन्ने कुरो, हजारौँ वर्षको कुरा हो क्या। आदर्श समाज कम्युनिजम आफैमा नराम्रो त होइन नि त। त्यो आदर्श समाज जहाँ मान्छेको चेतना र चरित्रको उच्चतम विकास भएको हुन्छ र त्यहाँ इभन राज्य सत्ताको पनि आवश्यकता पर्दैन मान्छेलाई के भनेदेखि चाहिँ डिसिप्लिनमा राखेर होइन मान्छेलाई चाहिँ के भनेदेखि चाहिँ एउटा सर्टेन
विश्वमा काहीँ त्यस्तो अभ्यास भएको छ?
होइन। अलिकति त तपाईँको त्यसको के छ भने इजरायलको एउटा तपाईँको एउटा एक्सपेरिमेन्ट उनीहरूले के भन्छ त्यो एउटा छ त्यहाँ चाहिँ गएर तपाईँको के छ भनेदेखि उनीहरू मैले त्यो के भन्छ तिनीहरूको उसमा राजनीतिक नेताहरूदेखि लिएर ठुल्ठुला मान्छेहरू गएर पुरा सामूहिक रूपमा बस्ने, खाने पिउने, काम गर्ने, त्यहाँ भेदभाव उच्च नहुने, त्यो उनीहरूले एउटा त्यस्तो तरिकाको एउटा चाहिँ होइन ऊ पनि गरेका छन् है।
तर मार्क्सले कस्तो सपना देखे जो एकदम कहिलेकाहीँ हामी अर्धनिन्द्रामा हुन्छौँ नि, स्वर्ग गएको अनि स्वर्गको लिसु चढेको अनि एकदम सब चिज सुन्दरीहरूको बिचमा बसे जस्तो गरेर सारा हर हिसाबले, यसको अर्थ मैले नकारात्मक रूपमा भने होइन, कस्तो सपना देखे उनले, त्यो सपना मात्रै।
अब त्यस्ता त्यस्ता होइन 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 यसमा त होइन होइन यसमा यसमा होइन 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 यसमा मार्क्सलाई होइन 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 यसलाई होइन
अनि झल्यास बिउनिँदा त ओछ्यानभरि सबै फोहोर भए जस्तो
यसमा मार्क्सलाई दोष दिने कुरो छैन जीवरामजी। दोष दिने कुरो के हो भन्नुहुन्छ भने होइन व्यवहारिक रूपमा होइन होइन यो के हो भने तपाईँको जब बोल्सेभिक रिभोल्युसन भएर लेनिन तपाईँको कति 3-4 वर्ष मात्रै त उनी रहे नि, 1924मा त लेनिन बिदा हुनुभयो मर्नु, त्यसैले स्टालिनले सत्ता लिनुभयो नि त।
होइन, व्यवहारिक नभएको त्यो के आयो यो भन्न खोजे, के सपना देख्या उनले?
त्यहाँदेखि तपाईँको लेनिनिजम र मार्क्सिजमका कुराहरू, बेसिक फन्डामेन्टल कुराहरू, त्यसको ह्युमेनिस्टिक एस्पेक्ट बिल्कुलै के छ भनेदेखि चाहिँ त्यसलाई नजरअन्दाज गरेर मेकानिस्टिक कम्युनिजमको मेकानिस्टिक एउटा रूपमा चाहिँ स्टालिनले तपाईँको 30 वर्षसम्म तपाईँको चाहिँ गरे। जति नेपालका कम्युनिस्टहरू छन् नि, स्टालिनवादी कम्युनिस्टहरू सुरुमा स्टालिनवादी हुन्।
स्टालिनवादी,
स्टालिनले नै कम्युनिजम र लेनिनिजम र मार्क्सिजमको त जति के भनेदेखि चाहिँ स्टालिनले चाहिँ तपाईँको चाहिँ यो उ गरे नि, दुरुपयोग गरे नि, अपराधजन्य कर्म गरे नि, त्यो त्यसबाट प्रभावित भएर कम्युनिस्ट भएका हुन्।
दुरुपयोग, अपराधजन्य कर्म, त्यसका अनुयायी, त्यसबाट प्रभावित नेपालका कम्युनिस्ट हौँ भन्नेहरू।
त्यसो भएको हुँदाखेरि तपाईँको यहाँ लेनिनिजम, इभन तपाईँलाई म एउटा उदाहरण यहाँ कुरो आइहाल्यो, म प्रसङ्गमा ल्याउँछु। लेनिनले तपाईँको जब तपाईँको चाहिँ 1924मा तपाईँको एउटा कार्यक्रम ल्याउनु भएको थियो, यसलाई एनइपी भन्छ, न्यू इकोनोमिक प्रोग्राम, बुझ्नुभयो एनइपी भन्छ। त्यो प्रोग्राम भनेको के थियो भन्नुहुन्छ भनेदेखि तपाईँको यता अमेरिका पुरा क्यापिटलिजमको उसबाट अगाडि विशाल तीव्र गतिले बढेको थियो। लेनिनले के महसुस गरे भने जबसम्म राष्ट्रिय पुँजी र राष्ट्रिय पुँजीपतिहरूको निर्माण गर्न सकिँदैन तबसम्म के भनेदेखि पेलेर इन्डस्ट्रियलाइजेसन गर्ने, यो दुनियाँभरिको के भनेदेखि सर्वाहारकरण गरेर जान सक्ने अवस्था हुँदैन। त्यसो भएको हुँदाखेरि राष्ट्रिय पुँजी निर्माण गर्नको लागि राज्य नियन्त्रित पुँजीवाद, भनौँ स्टेट कन्ट्रोल क्यापिटलिजमको अवधारणा लिएर नयाँ आर्थिक नीति, न्यू इकोनोमिक प्रोग्राम NEP भनेर ल्याउनु भएको थियो। त्यसलाई तपाईँको त्यो पोलिट ब्युरोका 5-6 जना 7 जना सबैले तपाईँको चाहिँ त्यसलाई लिए। एउटा टटस्की हुनुहुन्थ्यो जो लेनिनसँग सैद्धान्तिक स्तरमा तपाईँको चाहिँ बहस गर्न सक्ने र विमति राख्न सक्ने र आफ्नो प्रष्ट धारणा दिन सक्ने सैद्धान्तिक रूपमा टटस्की हुनुहुन्थ्यो।
विमति राख्नु।
टटस्की र के भनेदेखि लेनिनको बिचमा ठुला ठुला वाद विवाद पनि हुन्थ्यो। तर भरे अन्तिममा कतिपय ठाउँमा टटस्कीले भनेका कुरा सही साबित भएर लेनिनले टटस्की एकदम राइट हुनुहुन्छ भनेर टटस्कीलाई पनि तपाईँको चाहिँ त्यहाँ उनको कुरालाई मानेर लेनिनले पनि कायम गरेका छन् र टटस्कीले पनि लेनिनको अन्तिममा वाद विवाद भएर अन्तिममा गएर लेनिनका कुरा सही छन्, हामीले मान्नुपर्छ भनेर मान्नुहुन्थ्यो। उहाँहरूको त्यस्तो प्रकारको सम्बन्ध थियो। अब स्टालिनले के गरे भने स्टालिनलाई चाहिँ यो के भनेदेखि चाहिँ लेनिनको नयाँ आर्थिक प्रोग्राम, न्यू इकोनोमिक प्रोग्राम भनेर तपाईँको लेनिनले जुन ल्याउनु भएको थियो नि, त्यसको 10 वर्षको के भनेदेखि चाहिँ कार्यक्रम छ। त्यो 10 वर्षभित्रमा हामीले राष्ट्रिय पुँजी निर्माण गर्छौँ, त्यसले तपाईँको धेरै इन्डस्ट्रियलाइजेसन र अरू कुरामा जान सकिन्छ। पुँजी नभइकन केही पनि गर्न सकिँदैन, पुँजी निर्माण गर्नुपर्छ पहिला भन्ने हिसाबमा त्यो कार्यक्रम आएको थियो। जब 24मा तपाईँको लेनिन तपाईँको चाहिँ बित्नुभयो अनि सम्पूर्ण के छ भनेदेखि सत्ताको बागडोर तपाईँको चाहिँ स्टालिनको हातमा आयो। स्टालिनको हातमा पनि कसरी आयो भन्नुहुन्छ भने स्टालिन 3वटा महत्त्वपूर्ण निकायको प्रमुख हुनुहुन्थ्यो। सम्पूर्ण सुप्रिम सोभियतको एउटा हुन्थ्यो नि, त्यसको पनि प्रमुख उहाँ, यता पार्टीको सङ्गठन विभागको पनि प्रमुख उहाँ, र मुख्य तपाईँको शक्तिका स्रोत जुन हो नि त्यसको तपाईँको 3वटा निकायका प्रमुख हुनुहुन्थ्यो उहाँ। स्वतः तपाईँको फेरि देख्दाखेरि तपाईँको जहिले पनि लेनिनको एकदमै विशाल राम्रो अनुयायी, कहिल्यै वाद विवाद नगर्ने, त्यस्तो के भनेदेखि चाहिँ त्यो वाद विवाद गर्न सक्ने सैद्धान्तिक क्षमता पनि वास्तवमा स्टालिनमा नभएको। तर जब उनले सत्ता कब्जा गरे सबैभन्दा पहिला लेनिनले ल्याएको त्यो प्रोग्रामलाई जरबाट उखेर फालियो।
सर एउटा बताइदिनुहोस् त, म यसमा अलिकति स्पष्ट होस् यो आम दर्शकलाई भनेर।
अब हेर्नुहोस् त,
लेनिनको हिस्ट्री, भलै मार्क्स एउटा दार्शनिक हुन्, उनले एउटा नयाँ दर्शन दिए विश्व, उनको मार्क्सको त होइन, मार्क्स त एउटा अलग्गै उनको व्यक्तित्व थियो, उनले त्यस्तो अपराधजन्य कुकर्म पनि गर्न एउटा विचार दिए संसारलाई, एउटा नयाँ विश्वलाई एउटा नयाँ सन्देश दिए, त्यो अलग छ।
होइन उनको त ह्युमेनिस्टिक
तर लेनिन जुन ढङ्गले त्यहाँ राजपरिवारको वंशनाश, हत्या जसरी तत्कालीन रुसमा भयो होइन, त्यो क्रूर हत्या भन्छ नि, त्यसपछि लेनिनकै पालामा पनि आफूसँग विमति राख्नेहरूको भयानक ठुलो हत्या भएको छ।
भयो गरे ऊ होइन, त्यो स्टालिनको पालामा होइन, स्टालिनले त पुरै सखापै गरिदियो नि।
तर स्टालिनकोमा त कति भयो कति, त्यसपछि माओकोमा भयो, माओले अर्को नरसंहार मतलब व्यापक हत्या गरेका छन्।
माओले पनि गरे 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 गरे
देङको आगमनपछि चीनले प्रगति गरेको छ, अलि उत्थान।
प्रगति गरे,
त जब युरोपमा पछिल्लो समयमा साम्यवाद विचार राख्नेहरू ध्वस्त हुँदै ढल्दै ढल्दै गए, फलत अहिले न सोभियत सङ्घमा हामी साम्यवादी हौँ, कम्युनिस्ट हौँ भन्नेहरू पछिल्लो रुस न त्यो विचार बोक्ने मानिस छन्, चिनियाहरू नै पनि त्यस्तो गौरव गर्दैनन्। नेपालको सन्दर्भमा मार्क्सका कुरा गर्छन्, लेनिनका कुरा गर्छन्, स्टालिनका कुरा गर्छन्, माओका कुरा गर्छन्। हामी पूर्वीय संस्कृतिवाला मानिस छौँ, ओमकार परिवारका हामी कुरा गर्छौँ, हाम्रा विद्वान विदुषीहरूको यो जपतप स्थल भन्छौँ। गौरव नेपाली उप गर्ने नेता, राजनीति गर्ने मानिसहरू कोही छैन। गौरव गर्छन् मार्क्सको, गौरव गर्छन् लेनिनको, गौरव गर्छन् स्टालिनको, गौरव गर्छन् माओको, चे गोइवाराको, धाउ धाउ परे अरू अरूको पनि गर्छन्।
त्यही
अब कतिपय महात्मा गान्धीको गर्छन्, कोही कसको गर्छन्। यो तपाईँ जस्तो एउटा पढे लेखेको मानिस, विश्व सन्दर्भ बुझेको व्यक्ति, यो के हो? यो मूलत के चिजले नेपालको राजनीति गर्ने मानिसहरू लठुवा भन्ने मैले भाषा प्रयोग गरेँ, आफ्नोमा गौरव गर्दैन, अरूमा गौरव गर्छ। देशको यो हविगत बनाइसके, गुजाराका लागि दिनका 2600 भन्दा बढी मानिस विदेशिन्छन्, सैद्धान्तिक कुरा यत्रो ठेली कण्ठ पारेर हे भनेको छ।
यो लाज लाग्दैन? यो के भएको यो बताइदिनुहोस् त। यो कहिले नेपालीका बारेमा यो के धारणा राख्दा हुन् पछिल्लो पुस्ताका पढे लेखेका विद्यार्थी युवा जमातले, युवा युवतीहरूले?
होइन, यो सही कुरा हो, सही कुरा हो, होइन,
सुनौ त, तपाईँ कसरी हेर्नुहुन्छ?
सही कुरा हो, एकदमै एकदमै ठिक कुरो भन्नुभयो तपाईँले। यो वास्तवमा हाम्रो नेपालमा पनि तपाईँको अलिकति होइन प्रयास नभएको चाहिँ होइन यो कुरालाई। जस्तो भनौँ न, मदन भण्डारीले जुन एउटा बहुदलीय जनवादको जनताको जनवाद कन्सेप्ट लिएर आए नि, आखिर त्यो के हो?
जनताको बहुदलीय जनवाद।
र अनि तपाईँको उतापट्टि नेपाली काङ्ग्रेसले जुन प्रजातान्त्रिक समाजवादको कुरो गर्छ नि, बिपीले जुन अवधारणा ल्याउनु भयो नि, यो दुइटै अवधारणा तपाईँको युरोपको तपाईँको सोसियल डेमोक्रेसी जुन छ नि, सोसियल डेमोक्रेसी, त्यो सोसियल डेमोक्रेसी भनेर जुन जर्मनको तपाईँको सोसियल डेमोक्रेटिक पार्टी भन्छौँ नि, त्यो सोसियल डेमोक्रेटिक पार्टीका संस्थापक ट्रस्टी भनेको मार्क्स र एङ्गेल्स थिए। तपाईँलाई थाहा नहुन सक्छ यो कुरा, बुझ्नुभएको होइन? त्यो चाहिँ के भइदियो भन्नुहुन्छ भने तपाईँको यिनीहरू त सबै एकै ठाउँमा थिए नि त, दोस्रो इन्टरनेसनलसम्म। पहिलो इन्टरनेसनल मार्क्स र एङ्गेल्सकै तपाईँको ट्रस्टीसिपमा भयो, दोस्रो इन्टरनेसनलमा सबै के छ भने एकै ठाउँमा थिए। तेस्रो इन्टरनेसनलदेखि यिनीहरू तपाईँको लेनिनको नेतृत्वमा अब क्रान्तिबाट मात्रै के छ भने सत्ता कब्जा गर्ने हो, जो क्रान्तिकारी यता आओ भन्ने कुरो भयो। नभए त तपाईँको के थियो भने तपाईँको त्यसो बेला युरोपमा कार्ल काउत्सी अन्तर्राष्ट्रिय लेनिनका पनि नेता हुन्, लेनिनका पनि नेता हुन्। र अनि तपाईँको चाहिँ अर्को बर्नस्टिन भन्ने थियो, बर्नस्टिनले तपाईँको इभोल्युसनरी सोसलिजम भन्ने यत्रो छेली किताब लेखे। हामी क्रमिक तपाईँको चाहिँ इभोल्युसनरी प्रक्रियाबाट पनि एक दिन सोसलिजममा, समाजवादमा प्रवेश गर्न सक्छौँ। यही क्यापिटलिजमलाई पनि तपाईँको चाहिँ रूपान्तरण गर्दै गर्दै त्यहाँ पुग्न सकिन्छ भन्ने कन्सेप्ट उनले के भनेदेखि ल्याए। त्यही कन्सेप्टमा तपाईँको सोसियल डेमोक्रेटिक पार्टी जुन थियो नि पहिला एकदम रिभोल्युसनरी भनेर होइन आएको, के अरे रोजा लक्जेमबर्गहरू त्यसका चाहिँ हस्तीहरू हुन् होइन। त्यो बिस्तारै बिस्तारै तपाईँको त्यही ग्रेजुअल्ली तपाईँको सोसियल डेमोक्रेटिक एउटा प्रोसेसबाट नै हामी सत्ता कब्जा गर्न सक्छौँ, माथि जान्छौँ भन्दै भन्दै आएको पार्टी हो होइन। ओरिजिनल्ली त्यसरी आएको। त्यस्तै ब्रिटेनको लेबर पार्टी पनि त्यसरी नै तपाईँको आएको, बुझ्नुभएको भएन? त्यस कारण अब होइन, सुन्नु, होइन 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 होइन, अब सोसियल डेमोक्रेटिक पार्टी त रुल एउटा धेरै जसो त गभर्मेन्टै बसेर रुल गरेकै छ, त्यहाँ पनि लेबर पार्टीले पनि गरी नै राखेको हिजो अस्तिसम्म होइन।
तर ती फक्रे त फुले त व्यवहारिक भए त बेलायत शिरमा राज संस्था राख्छ।
त्यो त के छ भने तपाईँको चाहिँ त्यतिसम्मको कुरालाई अब यहाँकै कम्युनिस्टहरूले पनि त मानेकै हुन् नि त। राजा वीरेन्द्रलाई स्वयं के छ भनेदेखि चाहिँ मदन भण्डारीले तपाईँलाई एउटा राजा एउटा खोपीको देउक्रा जस्तो भएर बस्नुहोस्, हामी सम्मान दिन्छौँ, तर त्यहाँभन्दा बढ्ता चाहिँ तपाईँ नआउनुहोस्, आउनै हो भने शिरपेच फुकाएर आउनुहोस् भनेर भनेको होइन र। यसको मतलब तर के छ भने हो
त यो 21औं सदीमा जो साम्यवादको कल्पना गर्छ, साम्यवादीहरू सान्दर्भिक रहे त अब कहीँ छ त त्यसको प्रयोग?
होइन होइन होइन, अब सान्दर्भिकता भनेको अब के हो भने तपाईँको यी सबै बिस्तारै सोसियल डेमोक्रेसीमा जानै पर्छ।
सान्दर्भिकता कतै छ त?
डेमोक्रेटिक
भनेपछि त्यो असान्दर्भिक भयो। यसको अर्थ
अब होइन त्यो त अब बिस्तारै बिस्तारै यो अब political level party communist party भनेर तुरन्त छोड्न सक्ने अवस्था पनि हुँदैन। म त उहाँहरूलाई के सजेसन गर्छु भनेदेखि अब तपाईँहरू एमाले, माओवादी, जसपा, अब हाम्रो के भनेदेखि चाहिँ माधव होइन माधव कुमार नेपाल भने पनि त्यो बेसिकली एमाले नै हो।
माधव कुमार नेपालको नेकपा एकीकृत समाजवादी
उयो अहिले तपाईँको त्यहाँ साना यही नेताहरूको चाहिँ उसले मात्रै गएको हो होइन।
अनि मोहन विक्रम नेमकिपा, मोहन वैद्यहरू यिनीहरूलाई चाहिँ के भन्छ?
होइन सुन्नु न, होइन उहाँहरू के गर्नुहुन्छ होइन बेग्लै कुरो, तर यी अहिले जो छन् नि यहाँ आएका यिनीहरूले त के बनाउनु पर्छ भने अब कम्युनिस्ट पार्टी भनेर लेबल राख्ने होइन कि United Democratic Socialist Party of Nepal, United Democratic Socialist Party
संसदमा रहेका communist भन्ने चाहिँ हटाऊ, सबैले हटाऊ, तिनीहरू काममा त्यस्ता देखिएन हो।
अब हटाइदिए हुन्छ। किन कम्युनिजम होइन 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 होइन, कम्युनिस्ट भने त कम्युनिजमको वकालत गर्नेलाई कम्युनिस्ट भनेको हो, तर कम्युनिजम भनेको त यस्तो उटोपिया हो नि। त्यो उटोपियामा पुग्ने भनेको त तपाईँको एउटा आदर्श समाज जहाँ तपाईँको राज्य सत्ता चाहिँदैन, मान्छेको तपाईँको चेतना र बुद्धिको यति विकास भइसकेको हुन्छ कि उनले तपाईँको आफ्नो चेतना, बुद्धि र करुणा, कम्प्यासनबाट नै समाज सञ्चालन गर्न सक्छ र त्यहाँ कुनै बाहिरी के भनेदेखि चाहिँ डन्डा लगाउनु पर्ने राज्य सत्ताको आवश्यकता पर्दैन भन्ने मान्यता नै हो कम्युनिजम भनेको।
त यसरी बुझौँ, जो हाम्रो पूर्वीय जुन हामी धर्मको हिसाबले भन्छौँ, सोच्छौँ नि, यदि हामी राम्रो सत्कर्म गऱ्यौँ भने, धर्मकर्म गऱ्यौँ भने, अर्कालाई अन्याय गरेनौँ भने, अपराधजन्य कुकर्म गरेनौँ भने, हत्या हिंसामा सामेल भएनौँ, बलात्कार गरेनौँ, सबै उप दानवीर भयौँ भने मरेपछि स्वर्ग पुगिन्छ भनेर जो सोचिन्छ नि, त त्यस्तै कल्पना तपाईँले भने जस्तो त्यस्तै होइन।
अब साँच्चै भन्यो भनेदेखि बुद्ध सही अर्थमा भन्छन्, त्यस्तै हो यो। तर जस्तो भनौँ न,
त कस्तो कल्पना गरेको जहाँ सम्भवै छैन, यो के सपनामा लेखे यो सपना हो यो?
होइन यसो हो, उटोपियन हो, अन्तिममा गएर चाहिँ त्यस्तो हुन सक्छ है, किनभने मान्छे त विकसित हुँदै गइरहेका छन्।
सक्छ काहीँ तपाईँको मस्तिष्कमा लाग्छ त्यस्तो समाज, त्यस्तो विश्व बन्न सक्छ?
त्यो यस्तो छ, यस्तो छ, यसरी हेर्नुपर्छ।
अहिले त झन्झन डिक्रिज भएर तपाईँ अमेरिकाबाट भर्खर आउनुभयो, अमेरिकामा त्यो अविगत चाहिँ ड्याङका ड्याङ ठोक्या ठोकै छन्, आर्थिक हिसाबले चिन टसल दिइरहेछ, त अलग एउटा विश्व एक ध्रुवीय हुँदै हुँदै अब बहुध्रुवीयतर्फ उन्मुख छ, अमेरिका आफै अविगतबाट गुज्रन लागेको छ।
अहिले म उनीहरू त बुझेँ, त्यसमा होइन यसो छ, होइन यसो छ, कस्तो हुन्छ भने तपाईँको अब आदर्श यस्तो आदर्श भइदियो नि जो व्यवहारमा उतार्न गाह्रो छ।
यी सबै हेर्दा त्यस्तो कल्पना काहीँ गर्न सकिन्छ?
जस्तो सही अर्थमा कम्युनिस्ट को हो भन्दाखेरि भन्ने हो भने बुद्ध महान कम्युनिस्ट थिए। हेर्नुहोस् त, बुद्धले सबै त्यागेको होइन, त्यो गएर आफ्नो
प्रचण्डले नि भने नि, म पनि बुद्धकै अनुयायी हो।
होइन, बुद्ध कम्युनिस्ट थियो सही अर्थमा, किनभने उनले के गरे, उनले त भिक्षादान गरेको कुरोबाट आज गरे, आफूसँग त केही पनि छैन नि, सम्पूर्ण त्यागे नि। तर के छ भनेदेखि चाहिँ त्यहाँ उनको के थियो, केमा जोड थियो, तिनवटा कुरामा जोड थियो, कम्प्यासन, अनुकम्पा, बुद्धि, बुद्धि मात्रै भएर हुँदैन, विवेक, जसलाई हामी अङ्ग्रेजीमा विस्डम भन्छौँ। यो तिनवटा कुरा नै हो। यो तिनवटा कुरालाई तपाईँको सही ढङ्गले मान्छेले विकास गर्यो भने उसको चेतनाको विकास यस्तो भएर जान्छ कि उसले इन्लाइटेनमेन्ट यही तिनवटा कुराहरू प्राप्त गर्न सक्छ। र भरे अन्तिममा त्यो प्राप्त गरिसकेपछि यो सम्पूर्ण जुन मेटेरियल यो वैभव कुराहरू छ नि, मान्छेको बेसिक के भनेदेखि आवश्यकता पुरा भइसकेपछि वास्तवमा यो यसमा धेरै के भनेदेखि चाहिँ लालची भएर यसप्रति धेरै एट्याच भएर जानु आवश्यक छ।
आधारभूत आवश्यकता पुरा भएपछि गर्दैन भन्ने लाग्छ होइन?
पुरा भइसकेपछि यी कुराहरूको कुनै गर्दैन भन्ने एउटा के छ भने कुरामा मार्क्सले पनि तपाईँको त्यो परिकल्पना गरेको।
तर त्यो छ त। ल तपाईँ उदाहरणकै लागि तपाईँ भलिभाँति जानकार हुनुहुन्छ।
अहिले
ल म 40 सालमा काठमाडौँ पढ्न प्रवेश गरेको एउटा केटो मान्छे, छिटो 15 वर्षको उमेरमा काठमाडौँ आएँ। मैले त्यस बेलाका काङ्ग्रेस कम्युनिस्ट धेरै देखेको छु। उनीहरूको कुन अवस्थाको आर्थिक अवस्थाबाट गुज्रेका थिए, अहिले उनीहरूको दिनचर्या राजा ज्ञानेन्द्रको भन्दा धेरै लग्जरियस छ होइन?
त्यही त्यो त कुरै भएन नि, लग्जरियस छ पुरै पुरै
त उनीहरू अहिले पनि कैयौँ काण्डमा लुटपाटमा संलग्न भएका कैयौँ मैसँग प्रमाण छ, जुन चिज हाम्रो यहाँको संवैधानिक निकायले देख्दैन, यहाँका विभिन्न संस्थाहरूले देख्दैन र प्रशासनिक सुरक्षा समेत देख्दैन, किनभने उनीहरूको पनि अभिगत त्यही छ।
पुरै छन् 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 कुरै भएन।
त अनि त्यो एक आधारभूत आवश्यकता पुरा गरेपछि मान्छेले लुट्दैन भन्ने कहाँबाट प्रमाणित हुन्छ ल बताउनुहोस् त?
अब यसो हो,
किनभने लुटिरहेछन्, दिनौँ घटिरहेछन्। यी सम्पूर्ण जो राजनीतिमा उथल पुथल हुन्छ, लुट्ने प्रयोजनभन्दा अर्को छ भनेर मान्छे पत्याउनै तयार छैनन्।
अब यस्तो हो, अब कस्तो भन्नुहुन्छ भने नि यो कुरा, अब मान्छेहरूको संस्कार, यो भनौँ न पोलिटिकल कल्चर र संस्कार तपाईँको र अनि तपाईँको चाहिँ यो जुन डेमोक्रेटिक इन्स्टिट्युसनहरू छन् नि, अब तिनीहरूको तपाईँको संस्थागत के भनेदेखि विकास हुन सक्यो भने मात्रै हामीले त्यो कुराको एक्सपेक्ट गर्न सक्छौँ।
अनि कसले रोक्यो, कसले संस्था विकास गर्न संस्कार कसले, उनका बाबुआमाले दिए कि अथवा उनका गुरुहरू विदेशी गुरुले यस्तो संस्कार सिकाए कि कसले सिकाए?
अब होइन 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 होइन, अब यो त कस्तो भइदियो भने तपाईँको अब यही देशको कुरो गर्नु, अहिलेको अवस्थालाई अलिकति हेरौँ न। अहिलेको नेपालको अवस्थामा गठबन्धन गरेर सरकारमा जाने, सत्ता कब्जा गर्ने होइन, अनि सबै तपाईँको सत्ताको दोहन गर्ने,
सत्ता लिएर के गर्ने? लुट्ने।
सत्ताको दोहन गर्ने, अब यो प्रवृत्ति देखियो होइन।
त्यो निरन्तर छ होइन?
अब त्यसमा अब त्यो त यही वास्तवमा गणतन्त्र आएदेखि त्यो बढ्ता हाबी भएर आयो।
कहिलेदेखि छ त्यो?
त्यहाँभन्दा अगाडि त तपाईँको यो कम हाबी थियो नि त।
अलि लज्जा मान्थे,
थिएन र? छैन। 9 महिनै भए पनि मनमोहनले तपाईँको क्लिन गभर्मेन्ट दिएका थिए, कृष्णप्रसाद भट्टराईले क्लिनै गभर्मेन्ट दिएका थिए त, उनका केही मन्त्रीहरूले गरे होला नि त्यहाँ, तर कृष्णप्रसाद भट्टराईले क्लिनै दिएका थिए।
राम्रै मान्थे।
इभन तपाईँको त्योभन्दा अगाडि पञ्चायतको पालाका ती हाम्रा ऊहरू छन् नि तपाईँको पश्चिमको हाम्रो प्रधानमन्त्री होइन लोकेन्द्रजीहरूको पनि तपाईँको होइन प्रधानमन्त्री, मतलब यो थियो त्यस्तो।
मरिचमान, लोकेन्द्र बहादुर
तर यो तपाईँको गणतन्त्र 62 साल पछाडि तपाईँको जुन यो गठबन्धन यो दुनियाँभरिको अब यो के भइदियो भने तपाईँको यसैमा म आउँछु, यो कसरी भइदियो भने तपाईँको सिद्धान्त कार्यक्रम होइन ठिक विपरीत ध्रुवमा बाँडिएका सिद्धान्त र विचार सिद्धान्त र कार्यक्रमको आधारमा विपरीत ध्रुवमा रहेका ज्यादै अपोजिट खेमामा रहेकाहरू जब राज्य सत्तामा तपाईँको चाहिँ होइन गठबन्धन गरेर तपाईँको सत्ता दोहन गर्ने ठाउँमा एक ठाउँमा आइपुग्छन् त यो के भनेदेखि यस्तो प्रकारको विकृत के भनेदेखि प्रकारको संस्कृतिको विकास सबैमा हुन्छ। अर्कोले के गर्छ भन्नुहुन्छ त्यो हेर्छ, उसले त्यही गरेको छ नि त, त्यही कुरो।
सिक्छ त्यो।
अब उसले पनि तपाईँको सत्तामा त्यो भत्केर त्यो सत्ता अर्को बनेर गयो भने पनि त्यसले पनि त्यही गर्छ नि, उसले हिजो जे गरेको छ
त काङ्ग्रेस र कम्युनिस्ट मिलेर जानु भनेको त लुट्नका लागि गए, लुट्नका लागि गएका थिए।
मात्रै हो बस। किनभने तपाईँको
तर अहिले जुन खालको समीकरण अर्थात् जुन ढङ्गले गठबन्धन अहिले भयो नि, यो चाहिँ के नि, यो तेस्रो पुष्पकमल दाहालजी सुरुमा केपी शर्मा ओलीजीको आशीर्वादमा प्रधानमन्त्री भए, त्यसपछि फेरि दौडेर आए 3-4 महिनापछि शेरबहादुरकोमा, शेरबहादुरले फेरि अर्को ढङ्गले उनलाई बोके, 15 महिनामा फेरि उनी खड्गप्रसाद ओली कहाँ पुगे।
यो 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 समीकरणलाई मैले होइन र अब यसलाई मैले यसरी हेरेको छु
अब यो 15 महिनामा तेस्रो पटक उनले जम्प गरेका छन्। अब भोलि के हुन्छ थाहा छैन। काङ्ग्रेसहरू बिचरा निन्द्रा न निन्द्रा न एकदम कन्तुमिलो भएर बसिरहेका छन्, तनावमा छन् काङ्ग्रेसी।
दुईवटा, तर यस्तो छ यसो छ यसो छ यसो छ। यसलाई मैले बडा इन्ट्रेस्टिङ, बडा के भनेदेखि चाहिँ इन्ट्रेस्टिङ तरिकाले मैले निहाल्ने कोसिस गरेको छु।
जस्तै
मलाई अब यो कतिसम्म जान्छ यो भविष्यकै गर्भमा छ यो गठबन्धन होइन। उहाँले जतिसुकै जेसुकै भने पनि यो अन्तिममा तपाईँको के छ भनेदेखि चाहिँ अब ओलीजी र प्रचण्डजीको केमिस्ट्री, क्या केमिस्ट्री जुन छ नि त्यो व्यक्तित्वको केमिस्ट्री तपाईँको चाहिँ कतिसम्म सँगै जान्छ। अब दुइटैको आफ्नो आफ्नो व्यक्तित्व छ, दुवैको व्यक्तित्वको र चरित्रको बारेमा हामीले धेरै व्याख्या गर्नु पनि अहिले आवश्यक छैन, म त गर्न पनि चाहँदैनौँ, हामी जान्दछौँ होइन।
भलिभाँति जान्दछन् नेपाली जन।
त्यसो भए गर्दाखेरि उहाँहरूको केमिस्ट्री कतिसम्म जान्छ त्यो एउटा पक्ष।
त प्रचण्डका सामुन्ने के विकल्प छ र अब?
दोस्रो पक्ष होइन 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 त्यसो नभन्नु, होइन होइन यस्तो छ।
उनको त पार्टी 18 सिट जितेका, त्यो पनि काङ्ग्रेसको सहयोगमा।
त्यसो भन्दामा भनेर हुन्छ। अहिले नेपालको कन्टेक्स्टमा सबैभन्दा डाइनामिक नेता भनेकै प्रचण्ड हो। किन भन्नुहोस् न, 62 सालदेखि यता माओवादी मात्रै एक्लै तपाईँको सत्तामा छ त,
अरू त मूर्ख रहेछन् यसको अर्थ, उनीहरूले लटपटाइरहेछन् यसको अर्थ होइन।
अरू चाहिँ अरू अब काङ्ग्रेस अब कहिले काङ्ग्रेसको माथि र कहिले एमाले माथि गर्दै तपाईँको उनले त खेला र
त्यो तपाईँले भनेको कुरालाई अन्यथा मानिनँ मैले, तपाईँले भनेको कुरालाई
वास्तवमा माओवादीका तपाईँको सम्पूर्ण केन्द्रीय सदस्यहरू अहिलेसम्म सबै मन्त्री भएर तपाईँको चाहिँ भइसकेका छन् त। काङ्ग्रेसले सबै आफ्ना केन्द्रीय सदस्यहरूलाई मन्त्री बनाउन सकेका छैन, एमाले पनि सकेका छैन त, होइन र?
यी हली मात्रै बनाउन खोजिरहेछन्, सबै कार्यकर्तालाई हली घोटाला बनाउन खोज्दै।
अब हो कि होइन, हो कि होइन, हो कि होइन, हो कि होइन? त्यस कारण मान्छे डाइनामिक हुन्, त्यसलाई मान्नै पर्छ, नमान्ने कुरा आउँदैन। तर यो डाइनामिजमलाई वास्तवमा उहाँले अब चाहनु, उहाँले यदि गर्ने अन्तिम अवस्था के हो भने तपाईँको देशलाई एउटा राम्रोसँग निकास दिन सक्नुपर्छ, राजनीतिक निकास मुलुकको लागि।
त्यो गतिशीलतालाई मुलुकका लागि मुलुकमा प्रयोग गर्ने।
अब गतिशीलतालाई एउटा के भनेदेखि चाहिँ देशको निम्ति उहाँले दिनुपर्छ। उहाँले तिनचोटि त प्रधानमन्त्री, अब यो तिनचोटि हो नि त होइन।
तेस्रो पटक प्रधानमन्त्री,
अब उहाँलाई मलाई लाग्छ 2 वर्षसम्मको होला, भित्री अब के छ हामीलाई थाहा छैन, एउटा अन्दाजा बाहिरको होइन।
भद्र सहमति,
फेरि 2 वर्ष पुग्ने बेलामा फेरि अर्को उथल पुथल पनि हुने हो कि, उहाँले अस्ति सङ्केत त गर्नुभएको छ, बुझ्नुभएको होइन? उथल पुथल गर्ने त मेरो त होइन भन्ने कुराहरू आएको छ।
निरन्तर उथल पुथल।
अब काङ्ग्रेसले पनि तपाईँको चाहिँ वास्तवमा काङ्ग्रेसको प्रमुख सचेतकले जुन पार्लियामेन्टमा तपाईँको बडा शालीन ढङ्गले जुन विषयवस्तुलाई प्रस्तुत गर्नुभयो नि, त्यो बडा अर्थपूर्ण छ।
मतलब खड्गोलीसँग मिलेर हामीले खाइदियौँ भने तिम्रो हालत के हुन्छ भने त्यो त रुवाबासी हो नि, त्यो त रुन्चेश्वर हो नि।
होइन भने होइन, अब जे उनले होइन रुवाबासी त होइन, तर एउटा कुरो के छ भने अब मेरो होइन, मेरो विचारमा होइन, मेरो विचारमा अब काङ्ग्रेसले के गर्नुपर्छ अरूले के गर्नुपर्छ त्यसमा जाउँ है कि।
त यसको अर्थ फेरि अर्कोसँग मिलेर खान्छु, म अलग बस्छु, तिमीहरूलाई म काउन्टर दिन्छु त भन्ने आँट त गरेनन् उनले। भन्नु त
म त त्यो के भनेदेखि काङ्ग्रेसले तपाईँको उठाएका कुराहरू केही हदसम्म सैद्धान्तिक कुराहरू थिए त्यहाँ, जस्तो अरूको त म भन्दिनँ, त्यो के छ भने गगन थापाले वास्तवमा यसरी के छ भनेदेखि गठबन्धनै गरेर के छ भनेदेखि चाहिँ सरकारमा बसेर गठबन्धन गरेर इलेक्सनमा जाने कुराहरू ठिक होइन।
के थियो? जस्तै
इलेक्सनमा जानुभन्दा अगाडि हामी फ्रिली आफ्नो तरिकाले पार्टीको आफ्नो के अरे विचार, सिद्धान्त, कार्यक्रमको आधारमा इलेक्सनमा हामी जानुपर्छ। इलेक्सन गरिसकेर आइसकेपछि यदि मेजोरिटी कुनै पार्टीले ल्याउन सकेन भने होइन, आफ्नो विचार, सिद्धान्त र कार्यक्रमसँग मिल्न सक्ने अरू राजनीतिक पार्टीहरूसँग सहकार्य गरेर सरकार बनाउन सकिन्छ। त्यो चाहिँ गठबन्धन चाहिँ के भनेदेखि चाहिँ राजनीतिक रूपले र लोकतन्त्रको संस्थागत विकासको निम्ति त्यस्तो प्रकारको गठबन्धन चाहिँ सही गठबन्धन साबित हुन सक्छ र त्यसले देशलाई निकास दिन सक्छ। तर सिद्धान्त, कार्यक्रम र विचार तपाईँको विपरीत ध्रुवमा भएकाहरू सरकारमै बसेर गठबन्धन गरेर इलेक्सनमा जाने भनेको चाहिँ के हो भने हाम्रो सिद्धान्त के छ भनेदेखि चाहिँ कार्यक्रम, हाम्रो विचार यो देखाउने हात्तीको दाँत हो। तर हामी सबै गठबन्धन गरेर सबै के भने सत्ता लुटपाट गरेर खाने हो, भित्री चपाउने दाँत हाम्रा चाहिँ सबै एउटै प्रकारका छन् भन्ने मेसेज हो त्यो।
त काङ्ग्रेस कम्युनिस्टमा त त्यो त ओपन छ नि त, सिद्धान्त विचार त कहाँ छ र त?
यो त अब ओपनै भयो त।
त्यो त लुट्ने नै कुरा थियो नि, त्यो त के नयाँ कुरा के भयो र?
त्यही कुरो यता पनि के भनेदेखि लागु हुन्छ। अब यहाँ उनीहरूले वामपन्थीहरूको के एकता हामी यताउति भन्छन् होइन, एक अब यो कार्यगत के अब यो एकताको त प्रश्नै छोडिदिनुहोस् होइन, होइन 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 होइन, यिनीहरूको कार्यगत एकता पनि तपाईँको चाहिँ हुन सक्छ कि सक्दैन शङ्कास्पद छ।
के हुन्छ यो वाम एकता मोर्चा चुनावी तालमेल सहकार्य
कार्यगत एकता
नहुने कारण के छ र? कम्युनिस्ट कम्युनिस्ट हौँ भन्नेहरू एक ठाउँमा उभिने भनेर नारा दिन्छन् नि त।
होइन होइन होइन, यसो छ नि त, कार्यगत एकता
फेरि बाह्य शक्ति पनि त्यस्तो एउटा प्रभावशाली भएर आएको छ, कम्युनिस्टहरूलाई एउटा मिलाइदिने शक्ति त्यो बाह्य शक्ति पनि छ भन्छन् नि।
होइन, म होइन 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 होइन, त्यो होइन, बाह्य शक्ति चाहिँ तपाईँको चाहना राख्ने एउटा कुरा हो। जस्तो भनौँ बाह्य शक्तिले जस्तो
बाह्य शक्तिले अहिलेकै यो पछिल्लो हतार हतारमा भएको जुन खालको समीकरणमा आयो फेरबदल, त्यसमा निराश भएका काङ्ग्रेसीहरू के भन्दैछन् भने जसले हिजोका दिनमा दुईटा कम्युनिस्टलाई एउटा बनाउने काम गर्यो, अन्ततोगत त्यो असफल भयो, त्यही शक्तिले फेरि अहिले दुईटा कम्युनिस्टहरूलाई एक ठाउँमा मिलाइदियो।
अहिले सक्नु
यो हाम्रो गठबन्धन तोड्ने काम अन्तर्राष्ट्रिय शक्तिले गर्यो भनेर रुवाबासी काङ्ग्रेसीहरू बिचरा निन्द्रामा परेका छैन तपाईँ भन्नुहुन्छ।
होइन होइन होइन, मलाई लाग्छ नि होइन, मेरो विचारमा मेरो विश्लेषणमा म के देख्छु भने अब नेपालका वामपन्थीहरू पार्टीहरू जुन छन् तिनीहरू अलिकति एक हुनु र एक ठाउँमा उभिनु भएदेखि राम्रो हुन्थ्यो भनेर चिनले सदा सहायता देखाउनु र भित्री रूपमा तिमीहरू के छ भनेदेखि एक हुन सक्छ भने एक भन भनिदिने कुरा गर्नु होइन, एउटा कुरा हो, प्रयास हो होइन, त्यो एउटा। तर मूल कुरो त तपाईँको भित्रकै हो नि त, भित्रकै हो। त्यस्तै इन्डियाले पनि त होइन, इन्डियाको पनि त इन्टरभेन्सन त अझ व्यापकै थियो नि त, अहिले पो अलिक कम छ। अहिले अस्ति अलि स्टेटमेन्ट आएको त नेपालको गठबन्धनमा हाम्रो कुनै उ छैन, जो आयो पनि केही फरक पर्दैन भन्ने स्टेटमेन्ट आयो होइन, होइन त्यो होला।
कमजोर भयो, तर चिनले त हतार हतारमा स्वागत गर्यो नि त।
तर उसले चाहिँ पहिला अब अलिकति दियो होला होइन, सूचना उपलब्ध थियो होला त्यो त्यतिसम्म।
यसको अर्थ सूचना उसलाई प्रशस्त थियो, सबै विकास भयो घटनाक्रमको बारेमा जानकारी थियो।
तर चिन निर्णायक भन्ने चाहिँ मलाई लाग्दैन, निर्णायक होइन, किनभने यिनीहरूले पनि के बुझेका छन् भने यहाँभित्र नि अब 84मा त इलेक्सनमा त फेस गर्नुपर्छ हो कि होइन।
चीन निर्णय
अब एमाले एक्लै नै भएर हिजो लड्दाखेरि पनि
84सम्ममा यही खालको समीकरण जान्छ, यही ढङ्गले के हुन्छ तपाईँको बुझाइ?
होइन। अब मलाई लाग्छ, मेरो बुझाइ के छ भन्नुहुन्छ भने तपाईँको एमाले यो समीकरणलाई 84सम्म लानको लागि हर प्रयत्न गर्छ।
एमाले गर्छ।
त्यो चाहिँ के भने मैले होइन, सुन्नुहोस् है, त्यसको म सङ्केत होइन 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 होइन, यसलाई यसरी बुझ्नुपर्छ।
जो अहिले अलिक कमजोर कमजोर खालका मन्त्रीहरू अथवा छोडेको मन्त्रालय जाँदा
कतिपयले कमजोर मन्त्रालय सबै लिएर सबै ठुला ठुला मन्त्रालयले भने नि त्यो एउटा बुझाइ हो, होइन होइन, त्यो गलत बुझाइ हो।
कमजोर मन्त्रीहरू मालदार छोड्यो भन्छ नि,
सही बुझाइ के हो भने तपाईँको ओलीजीले एकदम ठिक गर्नुभयो, म त धन्यवाद दिन्छु यो कुरा। किन भन्नुहोस् न, ती अहिले मन्त्री भएका सबै पहिला प्रचण्ड यता एमालेसँग सुरुको बनाएको 3 महिना यिनीहरू बिचरा मन्त्री भएका थिए। त्यहाँदेखि तपाईँको प्रचण्डजी उतातिर गइसकेपछि यी त बर्बाद कोल्याप्स भयो नि त।
किन कमाउन पाएको थिएनन् भने
यी अब होइन होइन कमाउनु पाएको भन्ने अर्को कुरा भयो। तर 3 महिना पनि 3 महिना बिचरा बल्ल बल्ल मन्त्री भएका अहिले तपाईँको केपीजीले त्यही के छ भनेदेखि पहिलाका मन्त्रीहरूलाई उहाँले पठाइदिनु भयो। त्यो एकदमै पार्टीको तर्फबाट त्यो एउटा न्यायोचित निर्णय हो, गर्नुपर्ने पनि निर्णय त्यही हो। त्यही एउटा परराष्ट्र मन्त्रीमा विमलाजी आउन सक्नु भएन, किनभने नारायण काजीलाई त व्यवस्थापन गर्नुपर्ने भयो होला, त्यही कारणले त्यो पनि छोडिदिए होइन। त्यस कारण एमाले ठिकै छ, प्रधानमन्त्रीलाई सजिलो हुने मन्त्रालय उहाँले नै राख्नुहोस्, अर्थ मन्त्रालय राख्नुहोस्। अब गृह मन्त्रालय दिन सकिने कुरो भएन, उसको बटम लाइन त्यही भइदियो रासपाको होइन। अनि तपाईँको अर्को महत्त्वपूर्ण भनेको परराष्ट्र भयो।
बटम लाइन चाहिँ किन भयो फेरि त्यो?
अब छोड्नुहोस्, त्यो त्यता नजाउँ। तर के छ भनेदेखि अर्को महत्त्वपूर्ण भनेको परराष्ट्र मन्त्रालय हो होइन। त्यस कारण तपाईँको केपी ओलीले मलाई लाग्छ प्रधानमन्त्रीलाई अप्ठ्यारो पर्ने गर्ने काम हाम्रो तर्फबाट हुँदैन, हामीले सहजीकरणको ऊ दिएका छौँ। अब तपाईँको होइन, तपाईँले यो गरेर देखाउनुहोस् भनेर प्रचण्डले जिम्मा लगाएको जस्तो देखिन्छ। त्यस कारण एमाले
84सम्म लैजाने भरमग्दुर प्रयत्न केपी ओलीले गर्नेछ।
पर्याप्तपछि ओलीले गर्नै पर्ने बाध्यता म देख्छु, नभए ओलीजीको पनि खैरियत हुँदैन, पार्टीको पनि खैरियत हुँदैन नि त। किनभने उहाँले फुकी फुकीकन निर्णय लिएर जानुपर्ने हुन्छ।
हिजोको जस्तो भएन, अब हिजोको जस्तो अहङ्कार देखाएर
अब होइन, राम्रो कुरो के हुन्छ भने सबैले होइन, सबैले गल्ती गर्छन्, हामी सबैले गल्ती गर्छौँ नि, हामी त मानिस हौँ नि त होइन।
त उनले पाठ सिके, यसको अर्थ
टु इरर is human क्या। तर महत्त्वपूर्ण कुरो चाहिँ के हो भने विगतमा आफूले गरेका गलत कुराहरूबाट पाठ सिकेर नयाँ सिराबाट राजनीति अगाडि जानु त ठुलो कुरा हो।
पाठ सिक्ने।
यदि यसमा के भनेदेखि चाहिँ ओलीजी सफल हुनु भनेको त यो देशमा तपाईँको ओलीजी नै हायाकार भनेर ठुलो महान नेता भनेर उहाँले नै त्यो के भनेदेखि चाहिँ पाउनुहुन्छ।
शेरबहादुरजीले एमालेलाई प्रस्ताव गरेर ल अब बाँकी अवधि तपाईँ गर्नुहोस्, जस्तै त रमेश लेखकजीले त्यहाँ सदनमा बोले नि, बडा रुन्चे स्वरमा, हामी र ओलीजी मिल्यौँ भने तिम्रो के हालत हुन्छ, यी सब जो जुन ढङ्गले आइरहेछन् नि काङ्ग्रेस झन्, अथवा प्रचण्डले ठुलो धोका दिए, यिनी 32 सिटेलाई हामीले शिरमा बोकेर हिँड्यौँ यत्रो समय, त्यस्ता कुरा नि आइरहेको छ नि।
अब
त त्यस्तो समीकरण बन्ने सम्भावना हुँदैन।
होइन, त्यो समीकरण बन्यो भने त्यो झन् देशको निम्ति अति नै के छ भनेदेखि दुर्भाग्यपूर्ण हुन्छ।
अब 84सम्म जान्छ नै यो काङ्ग्रेस र एमालेको बिचमा मिल्यो भने
किन भन्नुहोस् न, यी दुईटा त तपाईँको चाहिँ मेजर पार्टी हुन् नि, एउटा सत्तामा बस्नुपर्ने, अर्को अपोजिसनमा बस्नुपर्ने हो कि होइन? होइन। अब यी दुईटा पार्टी चाहिँ एक ठाउँमा आएर गर्छ भने त अब एब्सोल्युट 2/3 मेजोरिटी सिटै पुग्ने भयो त होइन। अब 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 हेर्नुहोस् है, यो अर्को के छ भने खतरनाक पोलिटिकल सिन्डिकेट हुन्छ।
संविधान संशोधन पनि गर्न सकिन्छ।
यो पोलिटिकल सिन्डिकालिजमले देशलाई बर्बाद पारेको छ। यो गर्नु अब गर्नुपर्ने कुरो के हो?
राजनीतिक स्थायित्वका लागि यो जरुरी छ भन्छन् नि त कतिपय
होइन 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 अब गर्नुपर्ने कुरो के हो भन्नुहुन्छ भने लेफ्ट सेन्टिमेन्ट भएका लेफ्टसँग मिल्न सक्नेहरू एकातिर आउनुपर्छ।
कम्युनिस्ट हौँ भन्नेहरू।
कम्युनिस्ट नभन्नु, लेफ्ट भन्नु, म कम्युनिस्टै भन्दिनँ, वामपन्थी रुझान भएका।
अब
कम्युनिस्ट भन्ने शब्द नै नेपालको लागि उपयुक्त छैन मेरो बुझाइ। त्यो एउटा उटोपियन कन्सेप्टमा विश्वास गर्ने मान्छेलाई कम्युनिस्ट भनेको हो। त्यो उटोपियन कहिले हुन्छ त्यो बेग्लै कुरा हो होइन। तर मेन कुरो चाहिँ के हो भन्नुहुन्छ भनेदेखि यतातिर काङ्ग्रेसले के गर्नुपर्छ भने, काङ्ग्रेस त लार्जेस्ट हो नि त, 88 सिट छ। उसले आफ्नो के भने प्रजातान्त्रिक समाजवादको राजनीतिक कार्यक्रम के हो, उसको सिद्धान्त के हो, त्यसको पूर्ण रूपमा दस्तावेज गर्नु पर्यो, कार्यक्रम अगाडि लिएर आउनु पर्यो। भोलि गएर 84मा के हुन्छ भन्नुहुन्छ भनेदेखि काङ्ग्रेससँग नजिक हुन सक्ने पार्टीहरू म देख्छु रासपा,
यो स्वतन्त्र पार्टी
स्वतन्त्र पार्टी अहिले जुन छ, किनभने यसको र काङ्ग्रेसको बिचमा के भन्छ सैद्धान्तिक मतभेद के छ, दुइटै नियो लिबरल क्यापिटलिजमको वकालत गर्ने पार्टी हो, हो कि होइन? सिद्धान्त त त्यो आफ्नो ठाउँमा छ। अब होइन त्यहाँ के भनेदेखि वाग्लेजी हुनुहुन्छ नि त, अब होइन हिजोकै उता यता आउँछ, होइन होइन होइन, उहाँलाई म चिन्छु राम्रैसँग।
काङ्ग्रेसकै मान्छे स्वर्णिम वाग्ले।
अनि तपाईँको के छ भनेदेखि चाहिँ त्यस्तै गरेर तपाईँको इभन राप्रपासँग काङ्ग्रेसको चाहिँ गठबन्धन हुन्छ। किन भन्नुहोस् न, म तपाईँलाई बताउँ हुने। अब सुन्नु सुन्नु, होइन होइन सुन्नु न, म तपाईँलाई बताइदिन्छु फ्याक्ट।
राप्रपा त राज संस्था हिन्दू राष्ट्र भन्छ।
यसरी पोलराइजेसन हुनुपर्छ। अब काङ्ग्रेसले पनि तपाईँको हिन्दू राष्ट्रको एजेन्डा त अब वास्तवमा छलफलको निम्ति घुसाएन, घुसाएको छ, ल्यायो।
महासमितिमा ल्यायो,
अनि स्वयं के छ भनेदेखि काङ्ग्रेसको सुप्रिमो देउबाजीले पनि यो विषयमा छलफल गर्न सकिन्छ भनेर भनिसक्नु भएको छ, भनिसकेको छ होइन।
पब्लिकली भने
यो त भित्रियो नि त। अब यता राप्रपाले के गरेको छ, उसको दुईवटा एजेन्डा, राजा र हिन्दू राष्ट्र। अब काङ्ग्रेसले राप्रपालाई के भन्छ भने तिमीहरू त्यो राजाको चाहिँ कुरा सस्पेन्ड गर, हामी राजा चाहिँ बोक्न सक्दैनौँ, निलम्बनमा राजा, किनभनेदेखि यदि राजा वीरेन्द्रका सन्तान भएको भएदेखि चाहिँ कुनै त्यो पनि के छ भने केही हदसम्म स्वीकार्य हुन्थ्यो।
निलम्बनमा राख राजाको कुरा चाहिँ
ज्ञानेन्द्रका सन्तान, ज्ञानेन्द्र ज्ञानेन्द्रका सन्तानलाई अब राजा बनाएर बोक्न काङ्ग्रेस सक्दैन।
सकिन्छ।
त्यस कारण त्यो यस एजेन्डालाई तिमीहरू सस्पेन्ड राख, हिन्दू राष्ट्रको एजेन्डा बोकेर हिँड। तिमीहरू र हाम्रोमा के फरक छ? हिजो पनि हामी उस्तै उस्तै नै थियौँ, आज पनि उस्तै उस्तै नै हुन्छौँ। त्यस कारण रासपा, यो तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी र काङ्ग्रेस कालान्तरमा, म तपाईँलाई लेखेर राख्नुहोस् यहाँ जीवरामजी, या त 84 भएन भने 5-4 वर्ष 89, दुईवटा इलेक्सनमा तपाईँको चाहिँ अन्तिममा तपाईँको एक ठाउँमा आउनुपर्छ यिनीहरू।
84मा पुग्दा एक ठाउँमा आउँछन् काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा वा 84मा नसके पनि अन्ततोगत एक ठाउँमा आउँछन् कि
होइन, 84मा हो, होइन, 84मा 89मा हुन्छ नि त, 5 वर्ष पछाडि होइन, 5 4 9 होइन, दुईवटा इलेक्सन। 84ले त्यसको पूर्वाधार तयार पारिसकेका हुन्छ होइन, 84ले त्यसको पूर्वाधार पूर्ण रूपमा गरिसकेको हुन्छ।
84 वा 89।
त्यस अनि 89मा गएर तपाईँको इभन राप्रपा, रासपा र तपाईँको काङ्ग्रेस एक ठाउँमा आउँछन्, लोसपा पनि, लोसपालाई जोड्नुहोस्, ए अर्को जनमत पनि यतैतिर आउन सक्छ। यो आइडियोलोजिकल, पोलिटिकल आइडियोलोजिकल मैले फ्रेमबाट हेर्दैछ।
त्यसो हुँदा चाहिँ एउटा प्राकृतिक प्रकृतिको समीकरण हुन्छ,
प्राकृतिक भएन त अनि आफूलाई लेफ्ट बनाउनेहरू एकातिर छुट्टिएर जान्छन्, अनि यिनीहरू राइट अलिकति राइट स्ट्यान्ड भएकाहरू एकातिर आउँछन्। यो त प्राकृतिक चाहिँ कार्यगत एकता भन्नु समीकरण भयो नि त। यो देशको निम्ति आवश्यक छ, पोलिटिकल यही आवश्यक छ, पोलिटिकल पोलराइजेसन आवश्यक छ यो देशलाई।
यही आवश्यक छ,
र एउटा तपाईँको चाहे काङ्ग्रेसको गठबन्धन यो आफ्नो अलिकति राइटिस्ट ट्विस्ट भएकाहरूको गठबन्धनले चाहे सरकार बनाओस् र वामपन्थीहरू बनाउँदाहरू अपोजिसनमा बस्छन्, या त वामपन्थी बनाउँदाहरूको चाहिँ तपाईँको कार्यगत एकताको सरकार बनाएर तपाईँको आयो भने अर्को पक्ष तपाईँको अनि पो लोकतन्त्रको संस्थागत विकास हुन्छ। यो भएन भने त यो त सिन्डिकालिजम, यही सिन्डिकेटले तपाईँको लोकतन्त्रको विकास पनि दिँदैन, कुनै पनि प्रजातान्त्रिक संस्थाहरूको विकास पनि हुन दिँदैन। त्यही पार्टीभित्र पनि तपाईँको चाहिँ स्वस्थ प्रतिस्पर्धा गरेर तपाईँको नयाँ नेतृत्वको विकास पनि हुन सक्दैन। सक्छ त?
तदर्थमा चाहिँ चल्दैन भन्ने तपाईँको निष्कर्ष रह्यो।
तदर्थमा चलाउनु हुँदैन। त्यही हो निकास, त्यही हो नि गर्नुपर्ने, त्यही हो। त्यसकारण
तर त्यो 89 जस्तो मानिलिनुहोस्, 84 नै अझै 4 वर्ष बाँकी छ। नेपालको अवस्था तपाईँ अलिक मनन गर्नुहोस्, दक्षिण एसियामा हामी सबैभन्दा कमजोर अवस्थामा नेपाल छौँ आर्थिक हिसाबले।
छ छ
हामी त अफगानिस्तानभन्दा मात्रै अलि माथि छौँ, नत्र अरू दक्षिण एसियामा हामीभन्दा धेरै माथिको अवस्थामा पुगिसके। संसारमा हाम्रो हविगत छ। अनि नेपाली जनले त्यहाँसम्म कुरेर बस्छ, बिचैमा उथल पुथल हुने स्थिति त हुँदैन। यो थेगेर तिमीहरू गर, मिलेर खाओ, 84 अनि 89सम्म भनेर कुरेर बस्छ नेपालीले।
अब यस्तो छ, अब ए बाबा होइन, यो त अब तपाईँको बाहिरकोहरूले आफ्नो इन्ट्रेस्ट अनुसार बाहिरका शक्तिहरूले यहाँभित्रका शक्तिलाई खेलाउने परम्परादेखि धेरै अगाडिदेखि हुँदै आएको चलेको हो।
उथल पुथल कहीँ अर्कै हुन्छ कि भन्न खोज्या चलेको चलन।
अब त्यसलाई निमित्यान्न पार्न सक्ने क्षमता हाम्रा नेताहरूमा त्यति देखिँदैन, तर कुनै समयमा अलिकति त देखिएको थियो नि त। त्यही संविधान बनाउँदाखेरि पनि इन्डियाको त्यत्रो प्रेसर आएकै हो नि त, त्यसलाई थेगेर संविधान त यिनीहरूले चाहिँ के भने गरे नि होइन। त्यस कारण तपाईँको एउटा कुरो के गरौँ भने तपाईँको यिनै नेताहरूबाट सकारात्मक के भनेदेखि चाहिँ कुराहरूको अपेक्षा नगरिकन पनि हामीलाई
यीबाट सकारात्मक काम हुन्छ त?
अब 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 के गर्ने त?
आज मान्छेले पत्याउँछन् त।
अब यिनीहरू तपाईँको राजनीतिबाट तपाईँको विलय हुनको लागि अझै 5-7 वर्ष त लाग्छ नि त, लाग्दैन?
तर जुन खालको नयाँ पुस्ता छ अहिले विद्यार्थी वर्गमा काङ्ग्रेस कम्युनिस्टवालाहरूको पकड पहुँच छँदै छैन।
छैन, छैन।
उनीहरू सिधै घृणा गर्छन्, यस्ता पनि नेता, कसैले आदर्श यिनलाई मान्दैन।
होइन, युवा छ, युवा शक्ति छ,
अनि युवा जनशक्ति जुन ढङ्गले पलायन र आक्रोश सडकमा तपाईँले यत्र तत्र यसो हेर्नुहोस्, सडकमा चोकमा बसेर तपाईँ 10 मिनट ठिङ्ग उभिएर हेर्नुहोस्, त्यो पुरापुर खान लाउन पाएको सफा सुग्घर भएर हिँडेको मानिस 3% पनि तपाईँ देख्न सक्नुहुन्न। तपाईँ भलै विश्वमा हेर्नुहोस्, अरू देशमा हेर्नुहोस्, अलग अनुहार देखिन्छ।
त्यही हो, होइन।
हाम्रो त्यो निन्याउरो अनुहार, जुत्रो झाम्रो, कन्त बिजो, कहाँ जाउँ कहाँ खाउँ के गरौँ, सोध्नुहोस् म विदेश जाने तयारीमा गर्दैछु हजुर भन्छ।
अब हेर्नुहोस्, अब
त नेता खै मलाई सत्तै दिएन, लुटिरहेछ ऊ, मैले लुट्नै पाइनँ भन्छ, जो राजनीति गर्ने मानिस छ। अनि थेगिन्छ त भन्न खोज्या। प्रशासनिक सुरक्षा, यी सब कर्मचारी तन्त्र, यी अर्को कुन दिन पेन्सन हुन्छ अनि आरामले बसौँला, मालदार ठाउँ कसरी पाइन्छ, नेताका बिहानदेखि बेलुकासम्म यही छ, प्राध्यापकहरू अथवा पढेलेखेका नागरिक समाज त्यही नेताका चाकरीमा छन्।
यहाँ हेर्नुहोस् सबै हो।
तर सर्वसाधारणमा त त्यो केही मतलब छैन नि, त त्यसले के थेगिन्छ त भन्न खोज्या मैले।
अहिले राष्ट्रिय होइन, अहिले सबैभन्दा तपाईँले सही कुरो ल्याउनु भयो। अहिले सबैभन्दा डरलाग्दो कुरो मलाई चाहिँ यो राजनीति उस भन्दा पनि डरलाग्दो कुरो मैले ठ्याक्कै तपाईँले भनेका कुराहरू नै मैले पाइरहेको छु। जस्तो अहिले म झापामा गएँ है, मेरो दाजु बिरामी हुनुहुन्थ्यो, मुख्य उहाँलाई नै भेट्न र हेर्न भनेर म आएको। त्यहाँबाट फर्किँदाखेरि तपाईँको अब मेरो भतिजो अहिले तपाईँको त्यहाँ 12 क्लास सिद्ध्याएर उ गर्दैछ। अनि सुन्नुहोस् है, सुन्नुहोस्, के भन्छ, अनि तपाईँको चाहिँ उसले अस्ट्रेलिया, अनि तपाईँको चाहिँ क्यानाडा, अनि अमेरिकाको फर्महरू भन्यो।
उसको बाटो ऊ जाने भनेको अमेरिकै जाने भन्नु होइन भतिजो।
अस्ट्रेलिया चाहिँ ठुलो बुवा ल यो के भने अस्ट्रेलिया र चाहिँ क्यानाडा जान त अहिले धेरै गाह्रो रहेछ, अब अमेरिकातिर चाहिँ के छ भने गर्ने भनेर चाहिँ अब उसले उ गर्छ।
तपाईँले यसो भनसुन गरिदिनु पर्यो, जो बाइडनलाई भनिदिनु पर्यो त भनेन।
सुन्नुहोस् है, है उसको होइन, उसको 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 होइन भनौँ न, त्यो युवा केटाको उसको पर्सेप्सन र चेतनाको कुरो गर्दैछु क्या, जसले सम्पूर्ण उसको युवा जगतको प्रतिनिधित्व गर्छ त्यो चेतनाले।
किन नेपालीहरूमा त्यस्तो छ नि सोच, बुझिसक्यो, बुझ्छ, बुझ्छ।
उसले के भन्छ भने, अनि मैले भने उसलाई, होइन मैले भने न होइन अब भनेर भन्छ।
अस्ट्रेलिया र क्यानाडामा त अहिले राम्रो रहन्छ, अमेरिका जान पाए हुन्थ्यो भन्छ।
अनि मैले के भने भनेदेखि हेर, यहाँ 10+2 गएर बाहिर कुद्ने होइन, यहाँ राम्रा राम्रा कलेज छन्, त इन्जिनियरिङ कलेज हेर पुल्चोकको होलमा तपाईँको त्यहाँबाट तैँले 4 वर्षको डिग्री लिएर गएछ, होलमा आँखा चिम्लेर तेरो के भने एडमिसन हुन्छ।
बहुत राम्रो
रामपुरको बिएससी एग्रिकल्चरको डिग्री लिई होलमा तपाईँको अमेरिकामा त तपाईँको आँखा चिम्लेर मास्टर पिएचडीको लागि तपाईँको चाहिँ दरखास्त हाल्नुहुन्छ, एउटा इङ्ग्लिस टोफल पास गरे पुग्छ, त्यति राम्रो हुन्छ। त्यस्तै यहाँका प्राइभेट निकै राम्रा कलेजहरू छन्, त्यहाँ 4 वर्षीय डिग्री नलिकन बाहिर जाने सोच गरिस् भनेदेखि ठिक हुँदैन भनेर मैले सम्झाएँ। तर यथार्थ कुरो के गर्ने, अब मेरा साथीहरू सबै के छ भनेदेखि गइसके, सबैजना चाहिँ यहाँ त कोही पढ्ने नै ऊ छैन भन्ने उसको रह्यो।
गइसके,
अब मैले अर्कोतिर हेरेँ कि यो देशका ब्युरोक्राट्सहरू जो अलिकति आर्थिक रूपले सम्पन्न छन्, राजनीतिमा अधिकार सम्पन्न छन्, माथिको उसमा उनीहरू के भन्छन् दिउँसो गएर भने, इभन युनिभर्सिटीमा पढाउने प्राध्यापकहरू दिउँसो गएर हाम्रा राम्रा राम्रा विद्यार्थीहरू सबै बाहिर गए, हाम्रा कलेजहरू खाली हुने भए, युनिभर्सिटी नचल्ने हो भनेर उनीहरू भाषण गर्छन्। बेलुका घरमा आएर आफ्ना छोराछोरीलाई चाहिँ ए तैँले क्यानाडाको, अस्ट्रेलियाको, अमेरिकाको कलेजहरूको फर्म भरिस् कि भरिनस्, भरेको छैन भने छिटो भर भनेर उनीहरू भन्छन्। यो दैव चरित्र, यो दैव मानसिकता, यो राष्ट्रिय मानसिकता बनेको छ। त्यसकारण तपाईँको हाम्रै देशभित्र रहेर तपाईँको म त के भन्छु भने अहिलेको शिक्षा मन्त्रीले एउटा राम्रो काम गर्नुभएछ, धन्यवाद दिन्छु। किनभने अब चान्सेलर र सह चान्सेलर चाहिँ अब के भने प्रधानमन्त्री र शिक्षा मन्त्री हुनु आवश्यक छैन, प्राज्ञिक व्यक्ति नै हुनुपर्छ।
उहाँले बोल्नुभयो, अब त्यस अनुरूपको ऐन उसमा आउनु पर्यो, बोल्नुभयो, ठिक छ, पर हेरौँ न, हेरौँ।
होइन, उसले गरेर उहाँले क्याबिनेटमा लाने भन्ने गरे, त्यो कुरो ठिक छ, त्यो कुरो ठिक छ। म त के भन्छु भने अब राम्रा राम्रा विद्यार्थीहरू प्राइभेटमा पढ्ने, सामुदायिक स्कुलमा पढ्नेहरू ग्रेड पनि राम्रा भएका सबै तपाईँको 10+ 12 क्लास बाहिर जाने प्रवृत्ति छ नि, त्यसलाई रोक्नुपर्छ र त्यसलाई जान दिनु हुँदैन।
अब यो कडा होला, योभन्दा कडा होला, तर यो देशको के भनेदेखि कलेज मुलुकको लागि जरुरी छ त्यो, किनभने 4 वर्ष तपाईँको कलेज पढाउने राम्रा राम्रा
मुलुकका लागि त्यो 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 जरुरी छ भन्न खोज्छु। तपाईँको यो भनाइ त फेरि बेनेभोलेन्ट डिक्टेटरमा जानु, डिक्टेटरसिपमा जानुपर्छ भन्ने जस्तो कुरा आयो नि।
होइन होइन, एक प्रकारले देश बनाउने हो भनेदेखि तपाईँ सिङ्गापुरको कुरो गर्नुहुन्छ, सिङ्गापुरको लिक्वाकुनले कसरी गरेका तपाईँ मलेसियाको कुरो गर्नुहुन्छ, मलेसियाकोले कसरी गर्नुभयो माथि तपाईँ साउथ कोरियाको हेर्नुहोस्, तपाईँको के अरे चाहिँ बेनेभोलेन्ट भएर गएको हो कि होइन?
लिक्वान गरेकै हो त्यसरी मलेसिया माथि मोहम्मद, ठिक हो, ठिक हो, ठिक हो। बेनेभोलेन्ट डिक्टेटरसिप,
होइन भने तपाईँको अब युवा तपाईँको
यसको अर्थ बेनेभोलेन्ट डिक्टेटरसिप नेपालको लागि जरुरी
होइन बेनेभोलेन्ट लिडरसिप होइन, यो बाहिर तपाईँको जुन पैसा पनि गइराखेको छ खरबौँ, अनि हाम्रो राम्रो क्रिम प्रडक्ट सबै बाहिर जाने, अनि तपाईँको मरिकन के भनेदेखि चाहिँ घिसीपिटी गरेर पास गरेकाहरू कलेजमा जाने यहाँका, अनि कलेजमा पनि 2 वर्ष पछाडि ड्रप आउट भएर कलेज खाली हुने, युनिभर्सिटी बन्द हुने, कसरी तपाईँको चल्छ?
यसरी चल्दैन।
चल्दैन, चल्दैन।
सर, म कार्यक्रमको ठिक अन्त्यमा आएँ।
यसमा तपाईँको गर्नुपर्छ।
अन्तिममा तपाईँको एउटा पुस्तक Eco Sociocentrism the Earth First Paradigm for Sustainable Living भन्ने जो पुस्तक छ नि, एक मिनटमा मात्रै भन्नुहोस्, मसँग समय रहेन, किनभने यो नसोधिँदा अन्याय हुन्छ।
हजुर हजुर,
तपाईँको लेटेस्ट पुस्तक हो कि यो के हो, यो सन्देश के हो?
धन्यवाद जीवरामजी। यो कि छैन, ठिक छ।
मसँग समय भएन है, कृपया।
यो किताब मैले अहिलेको global environmental crisis, climate crisis संसारभरको लाई एनालाइसिस गरेर ग्लोबल पर्सपेक्टिभबाट ग्लोबल अडियन्सको लागि लेखिएको किताब हो।
संसारभर
यसमा तपाईँको 3-4वटा विषयवस्तुलाई मैले चाहिँ समावेश गरेको छु। एउटा ग्लोबल पोलिटिकल इकोनोमी होइन, growth oriented global political economy एउटा, अर्को तपाईँको के छ भनेदेखि डेभलपमेन्ट इथिक्स, इथिक्सको कुरा, डेभलपमेन्ट भनेकै कुरो के हो होइन, हामी सस्टेनेबल डेभलपमेन्टको कुरा गर्छौँ नि, कसको छ होइन होइन कुरा।
दिगो विकास लक्ष्य, दिगो विकास,
अनि अर्को तपाईँको इकोलोजी र बायोलोजी, जो इन्भाइरोमेन्टल सस्टेनेबिलिटीको मेन तपाईँको आधारशिला भनेकै इकोलोजी र बायोलोजिकल तपाईँको चाहिँ सिस्टमलाई होइन बचाएर राख्ने होइन। अब ecology, biology, environmental ethics, development ethics र ग्लोबल पोलिटिकल इकोनोमीलाई समेटेर तपाईँको अब यसरी जानुपर्छ विश्व भन्ने हिसाबले एउटा त्यसको रणनीति कार्यक्रमसहित मैले लेखेको छु यो पुस्तक।
यो पुस्तक
त्यसमा एउटा सानो कुरो के छ भनेदेखि नेपाल जस्तो सानो नेपाललाई पनि मैले एउटा च्याप्टरमा अलिकति त्यहाँ राखेको छु। त्यहाँ के राखेको छु भने त्यसबेला जनरल सेक्रेटरी यहाँ आउनुभएको थियो युएनको, उहाँले एभरेस्ट क्याम्पमा गएर उहाँले तपाईँको क्लाइमेट चेन्ज टेम्परेचर उसबाट चाहिँ नेपालका हिमालयहरू तपाईँको पग्लिएर नदी सुक्न गइरहेको छ।
गुटरे पग्लिँदै
नेपाल जस्तो देश जसले के भनेदेखि कार्बन उत्सर्जन गर्दै गर्दैन, हाम्रो कति 0.04 छ, बुझ्नु, हामी पढ्यौँ, अनि यो देशले कम्पन्सेसन पनि पाउनुपर्छ यस्ता कुरा भन्ने कुरा बोलिदिनु भयो नि।
सबभन्दा अन्यायमा हाम्रो जस्तो देश परिरहेछ, पाउनुपर्छ।
उहाँको त्यो मेरो किताब त प्रिन्टमा गइसकेको थियो, मैले रोकेर त्यसलाई समेत समावेश गरेर नेपाललाई पनि तपाईँको चिनाउनुपर्छ यो सन्दर्भमा भनेर नेपालको इस्यु उठान पनि गरेको छु यो किताबमा।
हस्, धन्यवाद सर, धन्यवाद यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर गोपी उप्रेती, एउटा राजनीतिक विश्लेषक, लेखक, समसामयिक विषय केन्द्रित गरिएको बहस। मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।
यो हो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।